आजको समय लगभग हर इन्डस्ट्रिज मोडर्न टेक्नोलोजीमा निर्भर भइसकेका छन्। कहीँ न कहीँ यो सही पनि हो, समयअनुसार परिवर्तन। यही परिवर्तनले जति ठुला ठुला काम पनि विभिन्न मोडर्न टेक्नोलोजी भएका मेसिनहरूले सजिलै पुरा गरिदिएका छन्। आज यस्तै एउटा नयाँ इन्डस्ट्रिजको बारेमा भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल उपकार डिजिटललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू त्यसै गरेर मोटिभेसनल भिडियोहरू अपलोड गर्नेछौँ त्यसको नोटिफिकेसन तपाईँको मोबाइल सेट तथा कम्प्युटर सेटमा तुरुन्तै पाउनुहुनेछ। त मित्र, लागौँ आजको सामग्रीतर्फ। आजको यस भिडियोमा यस मेसिनले कसरी काम गर्दछ, यस बिजनेसलाई कसरी सेटअप गर्ने, यस मेसिनलाई कति पर्छ, मासिक कति कमाउन सकिन्छ आदिबारे जानकारी दिने कोसिस गर्नेछु। Raw material. Paper cup manufacturing बिजनेसको लागि पेपर कप ब्ल्याङ्क्स र पेपर कप बटम्सको आवश्यकता पर्दछ। Process and machine. Paper cup manufacturing गर्नको लागि सबैभन्दा पहिले र मेटेरियललाई पेपर कप मेकिङ मेसिनमा फिट गर्नु पर्दछ। त्यसपछि मेसिन पेपर कप ब्ल्याङ्कको राउन्ड गराएर सिल गरिदिन्छ। सिलिङ गरिसकेपछि कपको वाल तयार हुन्छ। त्यसपछि अघिल्लो स्टेपमा मेसिन कपको बटमलाई कपको वालसँग एसेम्बल गरिदिन्छ, जसको लागि मेसिन निश्चित तापक्रममा कपलाई हिट गरिदिन्छ। हिट भइसकेपछि बटमलाई सिल गरिन्छ। त्यसपछि क्वायरिङको लागि पठाइन्छ। क्वायरिङ प्रोसेस भइसकेपछि पेपर कप तयार हुन्छ। अब यसलाई प्याकेजिङ गरी मार्केटमा सप्लाईको लागि पठाउन सकिन्छ। आउनुहोस् अब जानौँ यस व्यवसाय सुरु गर्न लाग्ने लगानी अनि यसबाट हुने मुनाफाको बारेमा। Area and building. Fully automatic cup making मेसिनको साथमा व्यवसाय सुरु गर्नको लागि तपाईको लगभग 500 देखि 700 स्क्वायर फुट एरियाको आवश्यकता पर्दछ। Plant and machinery. Plant and मेसिनरीको कुरा गर्ने हो भने एउटा पेपर कप मेकिङ मेसिनको प्राइस नेपालमा आउँदासम्म एप्रोक्स 12 लाखदेखि माथि पर्दछ। Power require. यस बिजनेसलाई सुरु गर्नको लागि तपाईको लगभग 4 देखि 5 किलोवाट बिजुलीको आवश्यकता पर्दछ। मेन पावर। पेपर कप बिजनेसको लागि 5 देखि 6 जना हुने हो भने सजिलैसँग सुरु गर्न सकिन्छ। Expected turnover. Monthly टर्नओभरको कुरा गर्ने हो भने दिनको 3 सिफ्टमा 100% दिएर काम गर्नुहुन्छ भने तपाईले मासिक 4 देखि 5 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। प्रफिट। तपाईले सबै एक्सपेन्सिभहरू डिडक्ट गरेर तपाईको ज्यालाहरू जति पनि अफिस खर्चहरू हुन्छ सबै कुराहरू डिडक्ट गर्दा तपाईले मासिक 75 देखि 90,000 सम्म चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। यो तपाईको सप्लाईमा भर पर्छ। यो 75,000 देखि 90,000 कमाउनको लागि चाहिँ तपाईले सबैभन्दा पहिले प्रोडक्ट सेल गर्नुपर्ने हुन्छ। लाइसेन्स। तपाईले लाइसेन्सको लागि एउटा उद्योग दर्ता गर्नुपर्ने हुन्छ जुन घरेलु उद्योगमा दर्ता हुन्छ र तपाईले उद्योग दर्ता गरिसकेपछि एउटा पान निकाल्नुपर्ने हुन्छ जुन आन्तरिक राजस्व कार्यालयबाट पान निस्किन्छ। त्यसपछि तपाईले यस व्यवसायलाई सुरु गर्न सक्नुहुन्छ। कुनै पनि व्यवसाय गर्नभन्दा पहिला यस बिजनेससँग सम्बन्धित सम्पूर्ण डिटेलमा चाहिँ जानकारी लेख्नु जरुरी छ। प्लान लगाउनु ठुलो कुरो होइन, सबैभन्दा पहिला बेच्नु ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि एउटा मार्केट दरिलो बनाउनको लागि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यसैले हामीसँग पनि तपाईँले इन्क्वायरी गरेर बुझ्न सक्नुहुन्छ। हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा अथवा स्क्रिनमा चाहिँ नम्बर छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त मित्र, आजको सामग्री तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा फेरि यस्तै खालका भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण उपकार डिजिटल युनिटसँगै बिदा हुन्छौँ। तपाईको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।